नानी आएको छ। मर्छु नै होला हौ म त। यो डेङ्गु पनि मलाई नै लाग्नुपर्ने, अरूलाई लाग्नु नि। ए, म मऱ्यो भने त बिजोकै हुन्छ यो घरमा सबैजनाको।
गलेर पनि भुतुक्क भयो म त। यसो गर आफै, उसो गर आफै, भात पका आफै, चाउचाउ पका आफै, खाजा बना आफै, पानी ले आफै, लुगा धो आफै। मेरै चाहिँ फुटेको कर्म, मेरै चाहिँ बुढीलाई डेङ्गु रोग लाग्नुपर्ने। पल्ला घरे अन्तरेकी बुढीलाई डेङ्गु रोग लाग्नु नि, त्यसका त दुई दुईटी बुढी थिए, एउटीलाई लागे पनि अर्की त हुन्थे। उफ, म त दिक्क भएँ हौ, दिक्क भएँ। उठ बुढी उठ, म त गलेर भुतुक्क भएँ।
म त मर्छु नै होला हौ।
नर बुढी नर, केही हुँदैन, केही हुँदैन बुढी, केही हुँदैन, चिन्ता नले। चाउचाउ ल्याएको छु, खाजा खा। खानुपर्छ थोरै त खाऊ, खा खा। यति त सक्नै पर्छ नि बिरामी मान्छे, यति त खानुपर्छ।
भयो हौ अब।
डेङ्गै चाहिँ रोग लागेर मर। ज्वरो पनि उस्तै आएको छ भन नि, तातो न तातो छ, के गर्नु नि अब। उफ,
हेर बुढा, अब म त मर्छु होला।
मर्दिनस् बुढी मर्दिनस्, तँ नै मरिस् भने म चाहिँ कसरी बाँच्नु भन् त?
यो लामखुट्टे पनि कति धेरै बढेका हुन्। यही लामखुट्टेले गर्दा मेरो अब ज्यानै जाने भयो।
यो सबै भएको त्यही लोड सेडिङको कारणले गर्दा हो। मान्छेको मात्रै जनसङ्ख्या बढ्यो होला भनेको त लामखुट्टेको पनि पो जनसङ्ख्या बढेछ त। लोड सेडिङ भएर छिट्टै अँध्यारो हुन्छ, मान्छेको अरू काम हुँदैन, अनि त्यही हो। मान्छेको त जनसङ्ख्या वृद्धि भयो भयो, मान्छेको जनसङ्ख्या वृद्धिले गर्दा फोहोर प्रदूषण बढेर चाहिँ लामखुट्टेको पनि जनसङ्ख्या वृद्धि भएछ।
अब यही तरिकाले लामखुट्टे बढ्दै गयो भने हामी सबैलाई डेङ्गु लाग्छ। अब हामीले लामखुट्टे जन्मिनुबाट रोक्नुपर्छ।
यो त हुनै सक्दैन, यो त असम्भव छ।
कसरी?
लामखुट्टेले लगाउन मिल्ने यत्रो सानो कन्डम त बन्नै सक्दैन नि।